हजुर, माछा मिठो लाग्छ? कतिजनालाई मिठो लाग्छ? ओके, यो माछा हो। यो माछा के पानी बेगर बाँच्छ होला? भन्नुहोस् त, बाँच्छ? केही समय पानी भएन भने माछा मर्छ। अनि हामी त्यसलाई पकाएर, तारेर, उसिनेर के के हुन्छ हामी खान्छौँ, मिठो मानेर है। पानी छैन भने माछा मर्छ। त्यति मात्र होइन, यहाँ हेर्नुहोस् त अर्को, यो के हो? एउटा चक्का भनौँ होइन, साइकलको पाङ्ग्रा भनौँ। यदि यो बिचको हेर्नुहोस् है, यो बिचको एउटा यहाँ देख्दै हुनुहुन्छ एरोबाट, त्यो छैन भने त्यो फुट्यो भने के हुन्छ भन्नुहोस् त? के यो चल्छ? चल्दैन, काम गर्दैन त्यसले। त्यो बिचकै भाग छैन भने यसको कुनै काम लाग्दैन, काम छैन। त्यसै कारणले गर्दाखेरि प्रियहरू, त्यसै कारणले गर्दा जसरी पानी बिना माछा बाँच्दैन, यो बिचको त्यहाँ देख्दो त्यो बिना त्यो पाङ्ग्रा गुड्दैन, त्यसै गरी परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। उहाँको उपस्थिति, क्राइस्ट हामीलाई चाहिँदछ। त्यसै कारण आजको वचनको शीर्षक मैले भनिसकेको छु। आजको वचन शीर्षक ख्रीष्ट केन्द्रित जीवन। तपाईँहरूसँग कपी छ भने, कलम छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ केही इम्पोर्टेन्ट पोइन्ट्सहरू, ताकि घरमा गएर तपाईँलाई यसलाई रिभिजन गर्न सजिलो हुन्छ। र हामीले हेर्ने कुरा चाहिँ ख्रीष्ट केन्द्रित जीवन। हामी सबैले एकचोटि भनौँ न ठुलो स्वरले, ख्रीष्ट केन्द्रित भन्नुहोस् त, 1 2 3, ठुलो स्वरले। र यो ख्रीष्ट केन्द्रित जीवन के हो त भन्ने कुरा हामी हेर्नेछौँ। ख्रीष्ट केन्द्रित जीवन हेर्नुहोस् है, केन्द्रित जीवन भनेको के हो? त्यहाँ को छुटे अर्को आएछ। मण्डली, शनिबारको दिन मण्डली आएर मात्रै के मेरो जीवन ख्रीष्ट केन्द्रित छ भन्न मिल्छ? तपाईँलाई के लाग्छ? अथवा समस्यामा परेको बेला मात्रै प्रार्थना गर्दै गर्दा, जबसम्म समस्या पर्छ प्रार्थना गर्ने, त्यो हुँदै गर्दा के तपाईँ लाग्छ मेरो जीवन ख्रीष्ट केन्द्रित छ? के लाग्छ? वास्तवमा शनिबारको दिन मात्रै सङ्गति आएर हो आउनुपर्छ, तर मात्रै भन्दैछु म, अथवा समस्या परेको बेला मात्रै परमेश्वरलाई पुकार्नु भनेको चाहिँ वास्तवमा ख्रीष्ट केन्द्रित होइन, यो त स्वार्थी जीवन हो प्रियहरू, स्वार्थी जीवन। जब जब समस्या पर्छ, जब जब गाह्रो हुन्छ, त्यतिखेर मात्र पुकार्ने हो। तर परमेश्वरलाई सधैँभरि हरेक परिस्थितिमा, हरेक समयमा उहाँको उपस्थितिमा रहनुपर्छ। हाम्रो जीवन हरेक क्षणमा ख्रीष्ट केन्द्रित हुनुपर्छ, क्राइस्ट सेन्टर्ड हुनुपर्छ। ती कुरालाई हामी हेर्नेछौँ। हामी सबैजनाले पल्टाउनेछौँ बाइबललाई। गलाती 2:20लाई हामी हेर्नेछौँ। कसैले पाउनुभयो भने यसलाई ठुलो स्वरले, चर्को स्वरले पढिदिनु होला। गलाती, नयाँ करार, गलाती 2:20।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
धन्यवाद गुरुआमालाई। दाजुभाइबाट एकजनाले फेरि यसलाई पाठ गरिदिनुहोस् न है ठुलो स्वरले, दाजुभाइबाट।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउने हुन्छ। जुन जीवन शरीरमा अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन। धन्यवाद। आउनुहोस् र प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँको वचनलाई हामीले पढेका छौँ। प्रभु, पवित्र आत्मा, तपाईँको सहायता बिना हामी यो बुझ्न सक्दैनौँ। प्रभु, हाम्रो बन्द भएको कानलाई, हाम्रो कठोर भएको हृदयलाई प्रभु छुनुहोस्। जब तपाईँले हामीलाई छुनुहुन्छ अनि मात्र त्यो रहस्य हामी बुझ्न सक्छौँ। प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। भर्खर हामीले एउटा खण्डलाई एउटा पाठ गरिसकेका छौँ। अब यो हेर्दै गर्दाखेरि गलातीको मण्डलीलाई लेखेको पत्र पावलले लेख्नुभएको, सुन्नुहोस् है मजाले, पावलले लेख्नुभयो। किन भन्दै गर्दाखेरि त्यो ठाउँमा के हुँदै थियो, किन पावलले गलातीको मण्डलीलाई यो पत्र लेख्न बाध्य भयो भन्दै गर्दा त्यो ठाउँमा चाहिँ यस्तो कुरा चलेको रहेछ भन्दाखेरि विश्वास होइन, विश्वास गरेर मात्रै पुग्दैन, तर के चाहिन्छ? परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्था हैन, ल कानुनहरू छ, त्यो सबै पालन गर्नुपर्छ भन्ने त्यहाँ मानिसहरू आएका थिए। बुझ्दै हुनुहुन्छ? विश्वास गरेर मात्र पुग्दैन, त्योभन्दा बेसी हामीले के गर्नुपर्छ? यहुदी परम्परा, मोशाको व्यवस्थालाई पालन गर्नुपर्छ। जुन व्यवस्थामा के छ? धेरै बलिदानहरू चढाउनु पर्ने कुराहरू हैन, अन्न बलि, मेल बलि, प्रशंसा बलि, धन्यवाद बलि, धेरै कानुनहरू पालन गर्नुपर्ने कुराहरू हामीलाई थाहै छ। व्यवस्थामा कतिवटा कानुनहरू छन्? कसलाई थाहा छ भन्नुहोस् त? कतिवटा छ व्यवस्था कानुनहरू? लगभग 10 आज्ञा हो, त्योभन्दा बेसी अरू कानुनहरू पनि छन्। 613वटा है। तिमीले यस्तो भने यस्तो गर्नुपर्छ, यस्तो भयो भने यस्तो गर्नुपर्छ, कसैको गाई फुकेर गोरु फुकेर कसैको बाली खाइदियो भने यस्तो गर्नुपर्छ, त्यस्तो कुराहरू छ। लगभग 613वटा छन्। त्यो सबै कुरा पालन गर्नुपर्छ भनेर त्यहाँका मानिसहरूले यहुदी परम्परा मान्नुपर्छ, विश्वासले मात्र पुग्दैन भन्ने थाले। त्यसै कारणले गर्दा पावलले त्यो मण्डलीलाई होइन है, अब यो हो, तिमी वास्तवमा यो हो भनेर त्यहाँ भनेको हामी पाउँदछौँ। व्यवस्था पालन हेर्नुहोस् है, पुरानो करारको व्यवस्था पालन गरेर होइन, तर ख्रीष्टसँगको आत्मिक एकताबाट आउँछ। हाम्रो उद्धार चाहिँ ख्रीष्टसँगको विश्वासद्वारा, ख्रीष्टलाई अपनाएर उहाँसँगको सम्बन्धबाट, उहाँसँग जिएर मात्र हामी पाउँछौँ, व्यवस्थाबाट होइन। त्यसै कारणले गर्दाखेरि हामी एउटा उदाहरण पनि हामी हेर्नेछौँ। 20 पदमा सुरुमा हामी हेर्छौँ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। वास्तवमा यो के भनेको? म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। यहाँ पावलले आफ्नो भौतिक मृत्युको कुरा गरेका होइनन्। वास्तवमा जब तपाईँ र म ख्रीष्टलाई विश्वास गर्छौँ, ख्रीष्टलाई अपनाउँछौँ, ग्रहण गर्छौँ, त्यतिखेर हाम्रो शरीरको कुरा गरेको होइन, आत्माले चाहिँ ख्रीष्टको मृत्युमा मेरो आत्मा पनि अब मरेको छ। ख्रीष्टसँग मेरो सबै स्वभावहरू, मेरो पाप, स्वार्थी जीवनहरू भन्न खोजेको। पावलले भौतिक मृत्युको कुरा गरेका होइनन्, तर आत्मिक मृत्युको कुरा यहाँ गरेका छन्। जब ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँमा विश्वास गर्ने हरेक व्यक्तिको पुरानो र पापी स्वभावहरू उहाँसँगै क्रुसमा टाँगियो। बुझ्दै हुनुहुन्छ? जब हामी ख्रीष्टलाई अपनाउँछौँ, ग्रहण गर्छौँ, त्यसपछि हामी बप्तिस्मा लिन्छौँ, होइन, ब्याप्टिजम लिन्छौँ, त्यो के हो त? भित्री विश्वासको बाहिरी प्रकटीकरण भनौँ, प्रकट भनौँ बप्तिस्मा। ख्रीष्टसँगै म अब मरे, ख्रीष्टसँगै म फेरि पनि जसरी उहाँ बेउतुनुभयो म पनि बेउते भन्ने एउटा यो चिन्ह हो। त्यसै कारणले गर्दा म ख्रीष्टसँग क्रुसमा टाँगेको छु भन्दै गर्दाखेरि हाम्रो सबै पुरानो स्वभावहरू, पापहरू, अधर्महरू चाहिँ क्रुसमा टाँगिएको छ। आमेन, हालेलुया। क्रुसमा टाँगिएको छ। अब व्यवस्थाले हामीलाई दण्ड दिन सक्दैन, किनभने मरेको मानिस कानुनको अधीनमा हुँदैन। हेर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा छ। अब हामीले व्यवस्था पालन गर्नु पर्दैन, व्यवस्था पालन गर्नु पर्दैन। किन? किनभने ख्रीष्टसँग हामी मरेका छौँ। ख्रीष्ट हाम्रो लागि मर्नुभएको छ। ख्रीष्ट हाम्रो सट्टामा उहाँ मर्नुभयो, जुन हामी मर्नुपर्ने थियो। हामीलाई यो थाहा छ। त्यसै कारणले गर्दा किन यो पावलले व्यवस्था पालन गर्नु पर्दैन भन्दैछन् भन्दाखेरि, किनभने ख्रीष्टले जे गर्नुभयो उहाँले व्यवस्था पुरा गरिसक्नु भएको छ। आमेन। अब ती सबै कुराहरू, बलिदानका कुराहरू हामीले गर्नु पर्दैन, ती सबै कुराहरू गर्नु पर्दैन। अब व्यवस्था हामीले मानिराख्नु पर्दैन, तर 10 आज्ञा जो छ हामीले पालन गरेका छौँ।
किनभने येशू प्रभुले तेरो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर, अनि अरू के छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। ती सबै 10 आज्ञा दुईवटा महान आज्ञामा, दुईवटा आज्ञामा समेटिएको छ। ती कुराहरू हामीले गरेका छौँ। तर पुरानो करारका ती सबै बलिदानहरू हामीले गर्नु पर्दैन, किनभने ख्रिस्ट हाम्रो लागि बलि भइसक्नु भएको छ। आमेन। त्यसै कारणले गर्दाखेरि एउटा यहाँ देख्दै हुनुहुन्छ एकजना जेलमा, प्रिजनमा। यो उदाहरणको लागि यो व्यक्तिले ठुलो अपराध गर्यो, उसलाई जेलमा हालियो, उसलाई दण्ड दिएको थियो, मृत्युदण्ड, तर उसको जेलमै उसको मृत्यु भयो। अब त्यस पछाडि उसको लासमा, उसको शरीरमा अरू थप दण्ड दिइन्छ? दिन्छ, दिइँदैन? दिइँदैन। त्यहाँ उसको केस फाइल त्यहाँदेखि अन्त हुन्छ जब उसको मृत्यु हुन्छ। प्रियहरू, हाम्रो पनि ख्रिस्टसँग हामी मरेका छौँ, ख्रिस्टसँग फेरि हामी बिउतेका छौँ। अब उपरान्त हामीले व्यवस्था पालन गरिराख्नु पर्दैन। आमेन, हालेलुया। ख्रिस्टले हाम्रो लागि सबै कुरा पालन गरिसक्नु भएको छ। हामी आत्मिक रूपमा उहाँसँग मरेका हुनाले अब पाप र धार्मिक कानुनको ऋणले हामीलाई बाँध्न सक्दैन, बाँध्न सक्दैन। त्यो ऋण उहाँले चुकाइसक्नु भएको छ, त्यो ऋण उहाँले चुक्ता गरिसक्नु भएको छ। हामी पापी हुँदै गर्दाखेरि, पापमा डुब्दै गर्दाखेरि उहाँको प्रेमले, उहाँको दयाले, उहाँको करुणाले हामीलाई किनिसक्नु भएको छ। त्यसै कारणले गर्दा अब उपरान्त चाहिँ हामीले व्यवस्था पालन होइन, तर ख्रिस्टलाई चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो भन्नुहोस् त? प्रेम गर्नु पर्यो, ख्रिस्टसँग रहनु पर्यो, ख्रिस्टको घनिष्ठतामा रहेर उहाँसँग हिँड्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा यहाँ के भन्दैछ, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। प्रियहरू, धेरै महत्त्वपूर्ण कुरा। हामी आफै जिउन खोज्छौँ क्या धेरै पटक। आमा बुवाले होइन नानी नगर न भन्दाखेरि my body my विस भन्छौँ हामी कतिचोटि। मेरो शरीर मेरो इच्छा हो नि, होइन र? हामी धेरैचोटि भन्छौँ त्यो नगर न, त्यो नगरे त मिस्टेक हुन्छ, तिमीलाई गाह्रो हुन्छ, तर हामी जिद्दी गरी पठाउँछौँ। वास्तवमा यो जीवन हामीले एक्स्ट्रा पाएका छौँ, अनुग्रहबाट पाएका छौँ, अनुग्रहबाट हामीले पाएका छौँ। यदि ख्रिस्ट त्यो क्रुसमा नमर्नु भएको भए हामी यहाँ हुने थिएनौँ प्रियहरू। हाम्रो घमण्ड, हाम्रो इच्छा र आकाङ्क्षाहरूको कुनै अर्थ हुने थिएन। तर ख्रिस्ट हाम्रो लागि मर्नुभएको छ। ख्रिस्टले हाम्रो लागि सबै कुरा चुकाइसक्नु भएको छ। अब उपरान्त जिउने म होइन, म होइन। हेर्नुहोस् है, हाम्रो जीवनको नियन्त्रण अब परिवर्तन भएको छ। कतिजनाको परिवर्तन भएको छ? हात उठाउनुहोस् त। एकजना दुईजनाको मात्रै हो। तपाईँको जीवनको नियन्त्रण चाहिँ आफै गर्दै हुनुहुन्छ कि यहाँ पनि त्यहाँ पनि आफ्नै बुद्धि दिमाग सामर्थ्य लाएर कि ख्रिस्टले द्वारा तपाईँ चल्दै हुनुहुन्छ? त्यो महत्त्वपूर्ण कुरा हो। हामी धेरै पटक आफै ड्राइभर बन्छौँ अनि हाम्रो जीवनलाई आफै चलाउन खोज्छौँ। हामी घोटिन्छौँ। पुरानो करारमा थाहा छ नि, मोसाले ससुराले के भन्छ, तिमी घोटिन्छौ, यति साह्रो नगर, यसरी नगर, तिमीले एउटा प्लान गर, यस्तो गर भनेको छ। हामी आफ्नै दिमाग जति लाउँछौँ, आफूले गर्न खोज्छौँ, हामी सक्दैनौँ प्रियहरू। एउटा पोइन्ट जीवनमा यस्तो आउँछ, तपाईँले भन्नुहुन्छ, प्रभु now I surrender my life to you. जीवनमा यस्तो समय आउँछै आउँछ, जुन समय तपाईँ छताचुल्ल हुनुहुन्छ, जुन समय तपाईँ तोडिनुहुन्छ, जुन समय तपाईँको जीवनको सबै सपनाहरू चकनाचुर हुन्छ। अब म सक्दिनँ प्रभु, म सक्दिनँ, मलाई गाह्रो भयो, अब कुनै आशा छैन, सबैले आशा मारिसके, प्रभु अब तपाईँ मात्रै हुनुहुन्छ। त्यस्तो दिन हाम्रो जीवनमा आउँछ अनि मात्र त्यो व्यक्ति फर्किन्छ अनि फर्केर प्रभुको नजिकतामा जान्छ। धेरै पटक हामी भन्छौँ मेरो जीवन प्रभुबाट नियन्त्रित छ, तरै पनि पुरानो स्वभाव। हेर्नुहोस् त, यहाँबाट मोटे मान्छे के गर्दैछ, गरेर कराइरहेको छ। तर धेरै पटक त्यही स्वभाव छ हामीसँग, त्यही दिमाग छ, त्यही पृष्ठभूमिबाट आएका छौँ र पुरानो स्वभाव हामी निकाली पठाउँछौँ कतिपटक। तर ख्रिस्टलाई पाइसकेपछि, ख्रिस्ट मेरो लागि मर्नुभयो भन्ने कुरा स्वीकार गरिसकेपछि हामी नयाँ सृष्टि भयौँ। हालेलुया। हाम्रो हरेक स्वभावहरू, हाम्रो हरेक पुराना चरित्रहरू सुध्रिनुपर्छ, हामी रूपान्तरण हुनुपर्छ प्रियहरू, हामी नवीकरण हुनुपर्छ। हामी त्यही पापी स्वभावमै छौँ। तपाईँले भन्नुहुन्छ होला, होइन हामी संसारमै छौँ, हामी स्वर्गदूत होइन नि त, म पापी स्वभाव छ हाम्रो, पाप गरिहाल्छु नि, त्यो एक्सक्युजेस नगरौँ। धेरैले त्यसलाई पनि एउटा एक्सक्युज होइन, पापी स्वभाव हो, पाप गरिहाल्छु, प्रभुले क्षमा दिइहाल्नुहुन्छ। होइन प्रियहरू, हामी हरेक पटक केयरफुल हुनुपर्छ। हामी हरेक पटक एकदमै म के गर्दैछु, म त भन्छु बरु बोल्नु अगाडि सोच्नुहोस् 10 पटक, 10 पटक। कसैसँग के गर्न अगाडि बरु सोचौँ अगाडि, अनि मात्र कुराहरू गरौँ। पहिला एउटा कुरा भन्न चाहेँ, मेरो जीवनमा घटेको घटना। म पहिला धेरै बोल्थेँ, आज धेरैले डेभिड अलिक कम बोल्छ भन्नुहुन्छ। यति साह्रो बोल्थेँ, यति साह्रो बोल्थेँ, नभएको कुरा पनि बोल्थेँ। कतिले मलाई हाउडे पनि भन्थ्यो, कस्तो हाउडे बोलेको भन्थ्यो मलाई। अनि एक दिनको कुरा हो, सायद म त्यतिखेर 11, 12को इक्जाम दिँदै थिएँ। अनि खेतमा बुवा काम गर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि मैले के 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 कुराहरू त्यस्तै होइन कुराहरू बोल्दै थिएँ, नभएको कुरा। उदाहरणको लागि पहिला पहिला पल्टनमा हुँदा त एउटा हातमा तोप बोकेर अर्को हातमा किताब बोकेर कस्तो भन्ने यस्तो खालको कुरा नि, ए यस्तो पो यस्तो नि होइन, अलिकति बढी चढाइ गर्ने, तिमी त त्यस्तो पो म त यस्तो नि एट भन्ने खालको कुरा, धेरै त्यस्तो कुरा बोल्थेँ। अनि एक दिन बुवा काम गर्दै हुनुहुन्थ्यो, मैले बुवालाई भने, बुवा म पछि गएर एउटा असल पास्टर हुन चाहन्छु भने मैले बुवालाई। अनि बुवाले के भन्नु थाहा छ, यदि त यस्तै बोलिस् भने पास्टर नै तेरो कुरा कसैले पत्याउँदैन भन्नुभयो। मेरो हृदयको कुरा मैले बोलेको थिएँ नि त, त्यो कुराले मलाई यति साह्रो छोयो, यति साह्रो नरमाइलो लाग्यो मलाई। अनि म सुइँ गएर रुमभित्र गएँ, ढोका बन्द गरेँ, अनि धुरु धुरु प्रभुसँग रोएँ, प्रभु अबदेखि म हाउडे बोल्दिनँ, प्रभु म जे बोल्छु म बोल्दै गर्दा कसैको उत्साह होस्, म बोल्दै गर्दा कसैले आशिष पाओस्, मेरो मुखबाट श्राप होइन आशिष कुरा निस्कियोस् भन्दै म धुरु धुरु रोएको छु एक घन्टा जति। अनि त्यहाँदेखि यता आएर मेरो बोल्ने बिस्तारै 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 कम भयो, तर यति साह्रो कम भयो। अहिले प्रभुलाई प्रार्थना गर्छु, प्रभु मलाई अब बोल्न सिकाउनुहोस्, म बोल्न सकौँ, मलाई उत्साह दिनुहोस् भन्छ अहिले फेरि। तर म धेरै नै कम बोल्न थालेँ क्या। मेरो जीवनमा भएको घटना हो त्यो। त्यसै कारणले गर्दा मैले भन्दै थिएँ, जीवनमा यस्तो खालको मोड आउँछ तपाईँको जीवनमा, जुन दिन तपाईँ भन्नुहुन्छ प्रभु अब म भयो, म सक्दिनँ, प्रभु तपाईँले मलाई नियन्त्रण गर्नुहोस्, प्रभु तपाईँले मलाई अघि लानुहोस्, प्रभु तपाईँले मलाई हिँडाउनुहोस्, मलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने दिन आउँछ। अनि जुन दिन तपाईँ फर्किनुहुन्छ तपाईँको जीवन पूर्ण रूपमा नवीकरण हुँदछ। त्यसै कारणले गर्दाखेरि यहाँ छ जीवनको हरेक क्षेत्र ख्रिस्टद्वारा नियन्त्रित। तपाईँको जीवनको हरेक क्षेत्र चाहिँ ख्रिस्टद्वारा नियन्त्रित हुनुपर्छ। आमेन। एकचोटि ताली बजाउन प्रभुको लागि। एउटा मात्र क्षेत्र होइन प्रियहरू, सबै क्षेत्र नियन्त्रित हुनुपर्छ। एउटा मात्र होइन, हरेक जीवनमा भएका हरेक पाटाहरूमा प्रभुलाई भन्नुपर्छ, प्रभु म के गरौँ, मलाई सहायता गर्नुहोस्। तपाईँको दिमागले भ्याउँदैन। हामी देख्न सक्छौँ, लगभग 5 किलोमिटरसम्म देख्न सक्छौँ तपाईँको आँखाले, 5 किलोमिटर त्यहाँ देख्नुहुन्न। तपाईँ उफ्राउन सक्नुहुन्छ भने माथि होइन, धेरै उफ्राउन सक्नुहुन्न। तपाईँ यति सोच्नुहुन्छ भने धेरै सोच्न सक्नुहुन्न। तर परमेश्वर हाम्रो सोचाइभन्दा पनि माथि हुनुहुन्छ प्रियहरू। आमेन। परमेश्वर हाम्रो हेराइभन्दा उहाँले कुनै लिमिटेसन छैन, धेरै कुरा देख्नुहुन्छ। हामी ठान्छौँ कुनामा, कोठाको कुनामा कसैले देखेन मलाई, होइन, यस्तो कुनै कुना छैन प्रभुले देख्नुहुन्न, सबै कुनामा प्रभुले देख्नुहुन्छ प्रियहरू।
त्यसै कारणले गर्दाखेरि त्यसै कारण जीवनको हरेक क्षेत्रमा ख्रीष्टद्वारा नियन्त्रित हुनुपर्छ। हरेक निर्णयहरूमा, हरेक समयहरूमा, तपाईँको दुःख र कष्टको समयमा, खुसीको समयमा, सबै क्षेत्रमा प्रभुद्वारा नियन्त्रित हुन आवश्यक छ। त्यसै कारणले गर्दाखेरि, त्यसै कारणले अब जुन जीवनमा शरीरमा जिउँछ, हो हामी शरीरमा छौँ प्रियहरू, हामी संसारमा छौँ, हामीलाई पनि भौतिक कुराहरू चाहिन्छ, धेरै कुराहरू चाहिन्छ हामीलाई, खानुपर्छ, लाउनुपर्छ, पैसाको कुराहरू छन्, कमाएको कुराहरू छन्, धेरै कुराहरू छ। तर ख्रीष्टद्वारा नियन्त्रित भएको व्यक्तिको जीवन चरित्र छुट्टै हुन्छ, संसारमा भएका मानिस जस्तो हुँदैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामी आत्मिक रूपमा नयाँ छौँ, हामी अझै पनि यही भौतिक शरीरमै छौँ। ख्रीष्टलाई पाइसकेपछि आत्मिक रूपमा हामी नयाँ त भयौँ, तर हामी संसारमै छौँ। हामी आफ्नै मानवीय बलमा होइन, हामी ख्रीष्टमाथि राखेको विश्वासबाट जिउँछौँ। आमेन। ख्रीष्टमा राखेको विश्वास। अलिकति यो विश्वास र भरोसामा अलिकति फरक तपाईँलाई बताउन चाहन्छु। हामी चाहिँ भरोसा चाहिँ विश्वासको नतिजा हो भन्न मन लाग्यो मलाई। विश्वास, म यसलाई विश्वास गर्छु, यसले मलाई थाम्छ, अथवा म विश्वास गर्छु यसलाई मैले एक दुई हाने भने यो भत्किँदैन, यो फुटाउन सक्दिनँ, म विश्वास गर्छु। तर भरोसा भनेको चाहिँ हेर्नुहोस् त, यो व्यक्तिले के भन्दैछ, यो रुखले मलाई थाम्छ होला, उसले विश्वास गर्यो, तर त्यो रुखमा झुन्डिनु चाहिँ ट्रस्ट, भरोसा हो। हामी ख्रीष्टमा विश्वास भन्दा पनि माथि भरोसा गर्छौँ। आमेन, हालेलुया। कतिजनाले गर्नुहुन्छ? यहाँ गर्नुहुन्छ? ख्रीष्टमाथि भरोसा गर्नुहुन्छ? यदि नगर्नु भएको भए त सायद यहाँ हुनुहुन्न थियो होला। ख्रीष्टलाई विश्वास भरोसा गरेर आज हामी यहाँ बेला भएका छौँ। त्यसै कारणले गर्दा ख्रीष्टद्वारा हामी हरेक जीवनका पाटोहरूमा परिचालित हुन आवश्यक छ। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो, यो पनि हामी कहिले नभुलौँ। ख्रीष्टमा हामी मरेका छौँ भने, ख्रीष्टद्वारा हामी परिचालित छौँ भने, ख्रीष्टलाई विश्वास र भरोसा गरेका छौँ भने, अब हामीले यो पनि भुल्नुहुन्न, ख्रीष्टले मेरो लागि के गर्नुभयो। डर वा नियमले होइन प्रियहरू। मण्डली आउनै गर्दाखेरि गुरुबाले के भन्नुहुन्छ होला होइन, वास्तवमा प्रार्थना गर्दै गर्दाखेरि अरूलाई देखाउनको लागि पनि होइन, होइन, होइन। ठुलो स्वरले छेउमा मान्छे छ भने चाहिँ ठुलो स्वरले कराउने, 40 दिनको फास्टिङ बस्दाखेरि पनि तिमीलाई थाहा छ, थाहा छ म त 40 दिनको फास्टिङमा छु नि भन्ने होइन, देखाउनको लागि होइन। वास्तवमा हाम्रो आत्मिक जीवन चाहिँ जब तपाईँ आत्मिक रूपमा जिउन थाल्नुहुन्छ, मानिसले आफै देख्न थाल्छन्, भन्नु पर्दैन। जब ख्रीष्टसँग तपाईँ जिउन थाल्नुहुन्छ, हरेक परिस्थितिमा, दुःख र कष्टमा, हरेक जीवनका पाटोहरूमा जब विश्वास योग्य हुन थाल्नुहुन्छ, ओबिडियन्ट हुन थाल्नुहुन्छ, अनि मानिसले आफै देख्न थाल्छन्, ओहो यो दाजु त कति आत्मिक, कति राम्रो, यो बहिनी कति राम्रो, प्रभुमा कति अघि बढेको। आफूले होइन। धेरैजना चाहिँ म यस्तो छु नि, मैले यति गरेको छु, यति पढाएको छु, आफू भन्छन्, भन्न चाहन्छन्, तर होइन प्रियहरू, अरूले आफै देख्नुपर्छ। आमेन। त्यसै कारणले गर्दा डर वा नियमले होइन, तर कृतज्ञता र प्रेमले हामीलाई ख्रीष्टको पछि लाग्न बाध्य बनाउँछ, बाध्य बनाउँछ। र हामी लाग्नुपर्छ, ख्रीष्टलाई प्रेममा बढ्नुपर्छ। कोही हुनुहुन्छ यहाँ आज शनिबार हो, चर्च जान, चर्च जा ठेलेर आउनु भएको कोही हुनुहुन्छ? आमा बुवाले चर्च जानुपर्छ छिटो ग भनेर आउनु भएको छ कोही? कि कोही आज शनिबारको दिन आज चर्च जानुपर्छ, आज नयाँ कुरा सिक्नुपर्छ, उत्साहित भएर आउनु भएको छ? त्यसले फरक पार्छ। वास्तवमा आशिष पाउने भनेको चाहिँ हृदयको अवस्था हो। तपाईँ कस्तो हृदयले आउनु भएको छ, कुन हृदय बोकेर आउनु भएको छ। मान्छेले आशिष पाउन खोज्छन्, प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, तर हृदयमा चाहिँ अहङ्कार छ, घमण्ड छ, डाहा छ, आशिष आउनेवाला छैन। तर जब तपाईँ दीन र नम्र भइकन ख्रीष्टको अघि आउनु भएको छ। उहाँलाई प्रेम गरेर मण्डली आउनुहुन्छ, उहाँलाई प्रेम गरेर उपवास बस्नुहुन्छ, उहाँलाई प्रेम गरेर प्रार्थना गर्नुहुन्छ, उहाँलाई प्रेम गरेर घरेलु सङ्गति गर्नुहुन्छ, अनि त्यसले फरक पार्छ। त्यसै कारणले गर्दा डर वा त्रासमा होइन, तर खुल्ला हृदयबाट, भित्री हृदयबाट उत्साहित भएर हामीले ख्रीष्टलाई पछ्याउनुपर्छ। जीवनमा कसैले तपाईँलाई सहायता गरेको छ? जुन कुरा तपाईँ सम्झिनुहुन्छ, जुन कुरा तपाईँलाई याद छ, मलाई पनि याद छ जीवनमा कसैले मलाई सहायता, यदि तपाईँले कसैलाई सहायता गर्नुभएको छ भने त्यो सहायता पाउने व्यक्तिले जीवनमा कहिल्यै बिर्सिँदैन, कहिल्यै बिर्सिँदैन। दुःखमा परेको, कष्टमा परेको व्यक्तिलाई जब तपाईँ सहायता गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, उसले जीवनमा कहिले पनि तपाईँलाई भुल्दैन प्रियहरू, कहिले पनि भुल्दैन। भुल्छ? भुल्दैन। तपाईँलाई पनि याद छ, अहिले मैले तपाईँलाई सोधेँ भने तपाईँ भन्न सक्नुहुन्छ, यो टाइममा मलाई एकजना व्यक्तिले यसरी सहायता गरेको थियो, मलाई यस्तो गाह्रो भएको थियो, तर एकजना बहिनीले मलाई सहायता गरेको थियो। तर धेरै पटक हामी के गर्छौँ थाहा छ? धेरै पटक हामी सहायता त होइन, त्यो त्यस्तो गरी पठाउँछौँ क्या। हेर्नुहोस् त त्यहाँ, ए अँ तँलाई के को सहायता? याद गर्नुहोस्, त्यो पनि कसैले कहिले पनि भुल्दैन। तपाईँले सहायता गर्नुभएको कुरा र तपाईँले सहायता नगर्नुभएको कुरा त्यो व्यक्तिले भुल्दैन। तर कतिपटक ख्रीष्टले के गर्नुभयो भन्ने कुरा हामी भोलि पठाउँछौँ क्या। अचम्म छ होइन? जसले आफ्नो जीवनै दिनुभयो, जसले आफ्नो रगत बगाउनु भयो हाम्रो लागि, त्यो कुराको लागि हामीलाई नर्मल लाग्छ। हामी सोच्दै सोच्दैनौँ, दिमागको कुनामा पनि हामी राख्दै राख्दैनौँ ख्रीष्टले मेरो लागि के गर्नुभयो। वास्तवमा भन्नुपर्दा शरीरको रोग भन्दा पनि आत्मिक रोग डेन्जर हो, डेन्जर हो। शरीरको रोग संसारमा हुन्जेल, तर आत्मिक रोग लागेर जब मान्छे मर्छ नि, अनन्तकालसम्म ऊ आघात घातमा पुग्दछ, उसको आशा हुँदैन। तर हामीलाई शरीरबाट निको भएको याद छ, डेट सबै कुरा थाहा छ। तर मैले तपाईँलाई सोधेँ भने तपाईँ ग्रहण गरेको डेट कति हो? खोइ टाउको नाम थाल्नुहुन्छ, ओहो ग्रहण कहिले गरे, बप्तिस्मा कहिले गर्नुभयो डेट भन्नुहोस् त, ओहो त्यो पनि याद छैन। तपाईँको बर्थडे भन्नुहोस् त, शरीरको बर्थडे, अँ मजाले भन्नुहुन्छ। झन् बर्थडे मनाइँदैन भने त रिसाउनुहुन्छ, मेरो आज बर्थडे थियो कसैले विस गरेन। प्रियहरू, के हामीले अलिकति फरक तरिकाले सोच्ने कि, अलिकति गहिरो तरिकाले पो सोच्ने कि आज ख्रीष्टले मेरो लागि के गर्नुभयो, आज ख्रीष्ट मेरो जीवनमा के हुनुहुन्छ, आज ख्रीष्ट मेरो जीवनमा उहाँले कस्तो रूपान्तरण ल्याउनु भयो, त्यो कुरा हामीले मनन गर्न आवश्यक छ। त्यसै कारणले गर्दा प्रेरित पावलले यहाँ स्पष्ट रूपमा के भनेका छन् भने ख्रीष्ट केन्द्रित जीवन भनेको चाहिँ पुरानो म वा अहङ्कारलाई क्रुसमा मार्नु हो। सबैले म भन्नुहोस् त, म। अलिक ठुलो स्वरले म। तर कतिपटक नि यो म भन्ने शब्द अलिक डरलाग्दो पनि हुँदो रहेछ क्या। म छैन भने त सकियो, म छैन भने त अब काम लाग्दैन। एकजना हामीसँग काम गर्ने साथी भनौँ हुनुहुन्थ्यो, उहाँले पनि एकपटक म छैन भने त यस्तो भन्नुभयो, अनि यस्तो भनेर फेरि उहाँलाई त्यो कामबाट निकालियो। अनि उहाँ पछि टाउको कराउँदै हुनुहुन्थ्यो, मैले बेकारमा अब म भनेको छु भनेर। प्रियहरू, अब म बाहेक त कोही पनि छैन। अब म बाहेक जब त्यो अहङ्कार आउँछ, जब त्यो घमण्ड आउँछ, जब अब म भन्ने कुरा आउँछ, तब याद गर्नुहोस् जीवनमा त्यस्ता कुराहरू, गाह्रोपनहरू तपाईँको जीवनमा आउँदछ। त्यसै कारणले गर्दा हामीले कहिले पनि त्यो सोच्नु हुँदैन। अब म भन्न थाल्छौँ भने त्यहाँदेखि समस्या आउँछ, हामीलाई त्यो थाहै छ। यस्तो जीवन हो, अथवा यो ख्रीष्ट केन्द्रित जीवनको यस्तो जीवन हो जहाँ मेरो इच्छा, सबैले भन्नुहोस् त, मेरो इच्छा भन्नुहोस् त, मेरो इच्छा, मेरो चाहना भन्नुहोस्, मेरो योजना भन्नुहोस्। फेरि ल सबैले भनौँ न, 1 2 3। मेरो इच्छा, मेरो चाहना, मेरो योजना। आज मानिसले आफ्नो योजना बनाउँछ, यस म भोलि यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु। त्यतिमा योजना बनाउँछ, म भोलि गएर यस्तो हुन्छु, यस्तो हुन्छु। जीवनको ठुला ठुला निर्णयहरू लिनको लागि योजना बनाउँछन्। हो, बनाउनुपर्छ, तर ख्रिस्टलाई चिनेको व्यक्तिले अब मेरो इच्छा हो मात्र होइन, अब मेरो चाहना मात्र पनि होइन, होइन, अब मेरो योजना मात्र पनि होइन, तर अब हामीले प्रभुको इच्छा, आमेन, ख्रिस्टको इच्छा, ख्रिस्टको योजना मेरो जीवनमा भन्नुपर्छ। आमेन। हो, योजना बनाउनुहोस्, प्लान बनाउनुहोस्, तर आफ्नै तरिकाले मात्र होइन, तपाईँको योजनामा ख्रिस्टलाई हस्तक्षेप गर्न दिनुहोस्। तपाईँको प्लानहरूमा होइन, तपाईँहरूको इच्छा र चाहनाहरू पनि भन्नुहोस्, प्रभु म के गरौँ, म भोलि यहाँ जाँदैछु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। प्रभु म विवाह गर्दैछु, मलाई सहायता गर्नुहोस्। प्रभु म जीवनको ठुलो निर्णय लिँदैछु, प्रभु मलाई सहायता गर्नुहोस्। तर धेरै पटक त्यस्तो कुरा हुँदैनन्। आफूलाई मन लागेको कुरा फर्स्ट हामी चाहन्छौँ, छिटो चाहन्छौँ, आज भनेको आजै चाहियो, अनि प्रभुलाई बिर्सी पठाउँछौँ। त्यो योजनामा प्रभुलाई राख्दैनौँ। अनि मान्छे लड्छ, 2 बलड्याङ 3 बलड्याङ, अनि अन्तिममा चेतेर फेरि भन्छ, ओ चेते प्रभु, मैले चेते, फेरि म आउँछु तपाईँको अघि। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनको हरेक, भन्न खोजेको हाम्रो जीवनको हरेक पाटोहरूमा, हरेक क्षेत्रहरूमा चाहिँ ख्रिस्टलाई, परमेश्वरलाई नियन्त्रण गर्न दिनुपर्छ। किन भन्नुहोस् त? किनभने हामी ख्रिस्टमा मरेका छौँ। हामी भन्छौँ ख्रिस्टद्वारा म मरेको छु भने ख्रिस्टद्वारा हामी परिचालित हुनु पऱ्यो नि त प्रियहरू। ख्रिस्टले भनेको कुरा मान्नु पऱ्यो नि त। ख्रिस्टले सिकाउनु भएको कुरामा लागि पर्नु पऱ्यो नि त। त्यसै कारणले त्यो कुरा धेरै महत्त्वपूर्ण छ। अब ख्रिस्ट चाहिँ पाहुना होइन हाम्रो। पाहुना जस्तै हामी कतिचोटि होइन खुसी भएको बेला प्रभु धन्यवाद तपाईँलाई, यस, तर कतिपल्ट बिर्सी पठाउँछौँ। प्रभुलाई हामी कतिपल्ट पाहुना बनाउँछौँ। कहिलेकाहीँ मात्रै खुसीको बेलामा प्रभु यस तपाईँ आउनु त धन्यवाद प्रभु तपाईँलाई, प्रभु तपाईँलाई धन्यवाद। तर जीवनका त्यस्ता धेरै क्षेत्रहरूमा हामी बिर्सी पठाउँछौँ। त्यसै कारणले गर्दा ख्रिस्टलाई पाहुना नबनाउनुहोस्। के अरे? उहाँ पाहुना होइन, उहाँलाई चाहिँ हाम्रो जीवनको मालिक बनाउनुहोस्। आमेन। राजा बनाउनुहोस्। उहाँ पाहुना होइन, हाम्रो जीवनको राजा। राजाले के गर्छ? सबै कुरा नियन्त्रण गर्छ। उहाँद्वारा हामी नियन्त्रित हुनुपर्छ। ख्रिस्टलाई केन्द्रमा राख्नेको अर्थ चाहिँ उहाँलाई सधैँ पहिलो स्थान दिनु हो। आमेन। उहाँलाई जहिले पनि पहिलो स्थान, ख्रिस्टलाई केन्द्रमा भनेको जहिले हरेक कुरामा उहाँलाई स्थान, हरेक कुरामा उहाँलाई स्थान दिनु आवश्यक छ। त्यसै कारणले गर्दाखेरि यहाँ तिनवटा कुरा म भन्छु, म सक्न लागेँ, टाइम पनि सक्न लाग्यो। तपाईँको समयको छनौटमा तपाईँले के गर्नुहुन्छ, कसलाई स्थान दिनुहुन्छ? बिहान उठ्ने बित्तिकै के हुन्छ तपाईँको? प्रार्थना हुन्छ कि फोन हुन्छ? तपाईँ विचार गर्नुहोस्। बिहान उठ्ने बित्तिकै पहिलो जब ओछ्यानमा आँखा खोल्नुहुन्छ तपाईँलाई के याद आउँछ? त्यो कुरा याद गर्नुहोस्। तपाईँको हरेक क्षेत्रमा, हरेक पक्षहरूमा ख्रिस्टलाई राख्न आवश्यक। हरेक निर्णयहरूमा, जीवनमा त्यस्ता धेरै निर्णय गर्नुपर्छ। यस्तो यस्तो निर्णय छ, सानो सानो निर्णय, ठुला ठुला निर्णय, भरे के खाने, भरे के लाउने, त्यो पनि एउटा निर्णय छ होइन? कहाँ जाने, के गर्ने, योजनाहरू बनाइन्छ। ती सबै योजनामा होइन, तपाईँको करियर, विवाह, आर्थिक निर्णयहरूमा लिँदा दिँदा सबै कुरामा चाहिँ ख्रिस्टलाई नियन्त्रण गर्न दिन आवश्यक। तपाईँको सम्बन्धहरूमा के हामी अरू मानिसलाई त्यसरी नै प्रेम र क्षमा गर्छौँ जसरी ख्रिस्टले हामीलाई गर्नुभयो? क्षमा भन्ने बित्तिकै कतिपटक मान्छे डराउँछन्, म क्षमा दिन सक्दिनँ त्यो व्यक्तिलाई, मलाई चम्मा हानेको छ गालामा, गाला सुन्निएको छ, म क्षमा दिँदिनँ। जब म उसलाई पनि एक ज्याम दिन्छु अनि उसको गाला पनि सुन्याउँछु मलाई जस्तो, अनि मात्र क्षमा दिन्छु। त्यस्तो पनि हुन सक्ला। मैले अस्ति नै वचन बोल्दै गर्दा तपाईँलाई उदाहरण भनिसकेको छु क्षमाको बारेमा। तर ख्रिस्टले जस्तो क्षमा हामीले गर्न सिक्नुपर्छ। आमेन। स्वार्थविहीन क्षमा, स्वार्थविहीन प्रेम गर्न हामीले सिक्नुपर्छ। त्यसै कारण यो सबै क्षेत्रहरूमा चाहिँ ख्रीष्टलाई काम गर्न दिनुपर्छ। अनि जीवनको हरेक पाटोमा ख्रीष्टलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। फिलिपी 1:21 भन्छ, हामी सबैले पढौँ न है यसलाई, 1 2 3। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु लाभ हो। हेर्नुहोस् त, पावलले के भन्नुहुन्छ यतिखेर नि, सुन्नुहोस् है, यतिखेर जब पावलले मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो भन्दै गर्दाखेरि पावल यतिखेर जेलभित्र थियो क्या, कष्टमा थियो, गाह्रोपनमा थियो, एकदमै जेलभित्र ऊ थियो। तरै पनि उसले त्यो समयमा भन्न सकेको छ, मेरो निम्ति जिउनु ख्रीष्ट हो भने मर्नु लाभ हो। म ख्रीष्टको लागि मर्न तयार छु, म ख्रीष्टको लागि जे पनि गर्न तयार छु। त्यो कुरा हाम्रो जीवनमा हुनु पर्दछ। पावलले यो कुरा जेलभित्र हुँदा लेखेका थिए। ख्रीष्ट केन्द्रित जीवन चाहिँ मानिसलाई संसारको कुनै पनि दुःख, कष्ट, मृत्युले पनि हराउन सक्दैन। भन्न खोजेको ख्रीष्ट केन्द्रित जीवन छ भने संसारको कुनै दुःख र कष्टले छेक्दैन, जब ख्रीष्टलाई हामीले जीवनलाई हस्तक्षेप गर्न थाल्छौँ। अब यो सबै कुराबाट हामी के सिक्छौँ? हामी सबैले पढौँ न है, म सकिसकेँ, अब हामी अन्त्यमा आइसकेका छौँ। क दाजुभाइले मात्रै पढ्नुहोस् त, 1 2 3। ओके, अब म होइन, अब के? अब ख्रीष्ट भन्नुहोस् क्या, अब ख्रीष्ट सबैले भन्नु त, अब ख्रीष्ट भनौँ त, अब ख्रीष्ट। हमसे बडा कौन होइन, ख्रीष्ट बडा को हुनुहुन्छ? कोही हुनुहुन्न, ख्रीष्ट, म होइन। आमेन। ख चाहिँ दिदीबहिनीले मात्र पढ्नुहोस् त, 1 2 3। आफ्नै बल हो, बल लाउनुपर्छ, तर कसबाट? ख्रीष्टद्वारा है। ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, अनि उहाँलाई हामीले सहायता माग्नुपर्छ। ग जवानहरूले मात्र पढ्नुहोस् त, ग 1 2 3। ओके, नियम कानुन भन्दा पनि विश्वास, हाम्रो जीवन चाहिँ हाम्रो ख्रीष्टमा राखिएको विश्वासले चलेको छ, त्यो कुरा हामीले बिर्सनु हुँदैन। हामी सबैले पढौँ त यो घ नम्बर 1 2 3। आमेन। हामी भौतिक शरीरमा भए पनि हाम्रो योजना होइन, हाम्रो उद्देश्य चाहिँ परमेश्वरको लागि हुनुपर्छ, आत्मिक जीवनको लागि हुनुपर्छ, ख्रीष्टको लागि हुनुपर्छ। ङ दाजुभाइले मात्र पढ्नुहोस् त, 1 2 3। हो, त्यो स्वीकार हामीले गरेका छौँ। निस्वार्थ प्रेम ख्रीष्टले हामीलाई गर्नुभएको छ। दिदीबहिनीले पढ्नुहोस् त, च नम्बर 1 2 3। अडिएको छ। आमेन। र 6 नम्बर सबैले पढौँ, 1 2 3। ओके, जीवनको हरेक क्षेत्रहरूमा, जीवनको हरेक पाटोहरूमा ख्रीष्टलाई कहिल्यै पनि नभुल्नुहोस्। चाहे त्यो दुःख होस्, चाहे त्यो सुख होस्, चाहे त्यो गरिबी होस्, चाहे त्यो समृद्धि होस्, चाहे त्यो बिरामी होस्, चाहे त्यहाँ चङ्गाई होस्, हरेक क्षेत्रमा चाहिँ तपाईँ र मैले ख्रीष्टलाई भुल्नु हुँदैन र ख्रीष्टलाई सधैँभरि प्रेम गरेर उहाँसँगै जिउने र उहाँसँगै मर्ने सङ्कल्प हामीले राख्नुपर्छ। आमेन। आउनुहोस्, हामी यसघडी छोटो प्रार्थना गरौँ। प्रभु, हामी